चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 का लागि 2,44,23,64,362 रुपैयाँको प्रस्तावित बजेट नगरसभामा पेश गर्नुभएको छ। नगरपालिकाको नगरसभामा नगर प्रमुख गिरीले आब 2078-79 का लागि 2,44,33,64,362 रुपैयाँको प्रस्तावित बजेट पेश गर्नुभएको हो। चन्द्रागिरी नगरपालिकाले नगरसभा आफ्नो नवनिर्मित भवनमा गरेको हो। नगर प्रमुख गिरीले सो नयाँ भवनमा गृह प्रवेश गर्नुभएको छ। नगरसभामा नगर प्रमुख गिरीले नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। नगर प्रमुख घनश्याम गिरीले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, सहकारी, खेलकुद लगायत नगरवासीलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताउनु भएको थियो। नगरसभामा चन्द्रागिरी नगरपालिकाले समग्र नगरको विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर उपप्रमुख लिसा नकर्मीले बताउनु भएको थियो। नगरसभामा उपप्रमुख नकर्मीले नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई नगरपालिकाले प्राथमिकता दिएको बताउनु भएको थियो। नगरसभामा नगर प्रवक्ता हरिभक्त महर्जनले चन्द्रागिरी नगरपालिकाले कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, कृषिको आधुनिकीकरण लगायत नगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएको बताउनु भएको थियो।
हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू, सम्पूर्ण चाहिँ मित्रहरू र सम्पूर्ण सुरक्षाकर्मीहरू र सबै लाएर यो नगरपालिकालाई चाहिँ व्यवस्थित गर्नका लागि आज हामी चन्द्रागिरी नगरपालिकाको आफ्नै प्रशासनिक भवन नगरपालिकाको जुन चन्द्रागिरीको र त्यसमा हामीले सातौँ यो नगरसभा सुरु गर्न गइरहेका छौँ। यसले धेरै नागरिकहरूलाई चाहिँ कसरी रोजगार दिने, महिलाहरू, स्वयंसेविकाहरू र त्यस्तै गरी चाहिँ अन्य ज्येष्ठ नागरिकहरू, दलितहरू र सबैलाई सम्बोधन गरेर र युवाहरूलाई चाहिँ कसरी परिचालन गर्ने र त्यो ढङ्गले चाहिँ हाम्रो नागरिकहरूको चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सडक बत्तीहरू र सीसीटिभीहरू लगायत र थुप्रै किसिमका चाहिँ हाम्रो तरुण राजपथ जुन चाहिँ कलङ्की नागढुङ्गामा चाहिँ हामीले डिभाइडरमा बिरुवाहरू रोप्ने र त्यस्तै गरी चाहिँ यो पोलमा चाहिँ रङ्ग लाउने, तारहरूको व्यवस्था गर्ने, यी कार्यहरू गरेर चन्द्रागिरी नगरपालिकालाई चाहिँ एउटा नमुना नगरपालिका, उत्कृष्ट नगरपालिका, सबैको प्यारो नगरपालिका, हाम्रो नगरपालिका, राम्रो नगरपालिका जुन बनाउने जुन अभियान हो, त्यसले गर्दा सम्पूर्णको त्यो अभिलाषाका साथ यो चन्द्रागिरी नगरपालिकालाई चाहिँ सुशासन र व्यवस्थित गर्नका लागि सम्पूर्ण लागेका छौँ। र यहाँ चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू लगायत यी धेरै कुरा गरेर यहाँ रहेका सम्पूर्ण नागरिकलाई चाहिँ हामीले चाहिँ एउटा शिक्षाको जुन चाहिँ विकास गर्नका लागि हरेक विद्यालयलाई चाहिँ 11-12 सञ्चालन गर्दै भोलिका अवस्थामा विशेष गरिकन कुनै चाहिँ इन्जिनियरिङ कलेज, कुनै ल क्याम्पस भने जस्तै कुनै शिक्षा क्याम्पस आदि इत्यादि सबै गरेर व्यवस्थापन गर्ने हो भने हस्पिटल पनि हरेक वडामा व्यवस्थापन गर्दै त्यसलाई चाहिँ एउटा हाम्रो नगरपालिका चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा र अन्य सुरक्षा र धेरै क्षेत्रमा चाहिँ विकास गर्दै यो नगरपालिकालाई राम्रो नगरपालिका, हाम्रो नगरपालिका, व्यवस्थित नगरपालिका बनाउने अभियानमा तपाईँ पत्रकार मित्र लगायत सबैले हाम्रो चाहिँ सडक बाटोहरू धेरै बनेका छन्, गणेशमान मार्ग, देउराली मार्ग र त्यस्तै गरी चाहिँ सटुङ्गल मातृ देउराली, हेटौँडा मार्ग र सुरुङ मार्ग र विभिन्न पार्कहरू बनेका छन् र तरुण पार्क, मदन भण्डारी पार्क, त्यस्तै साकुरा पार्क र त्यस्तै यो हाम्रो मातृतीर्थ पार्क, मातृतीर्थ चिल्ड्रेन पार्क र त्यो मसीगाउँमा चाहिँ बौद्ध स्टुपा लगायत थुप्रै किसिमका विकास निर्माणहरू भइरहेको छ। अझ यो विकास गर्नका लागि जुन चाहिँ नागरिकहरूको आकाङ्क्षा अनुसार हाम्रो नगरपालिकाको 1 देखि 15 वडालाई चाहिँ हामीले विकास गर्दै हरेक नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू लागेका छन् र जनप्रतिनिधि साथै चाहिँ विभिन्न किसिमका कर्मचारीहरूको पनि त्यतिकै किसिमको पहल र सहयोग भएको छ र सबै जनताको सहयोगले अझ यो नगरपालिकालाई चाहिँ व्यवस्थित बनाउने अभियानमा यो सातौँ जुन चाहिँ नगरसभाले एकदमै राम्रो गर्नेछ भन्ने विश्वासका साथ म यो नगरसभा उद्घाटन भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने विश्वासका साथ म सबैलाई पुनः धन्यवाद दिन चाहन्छु।
नगरसभामा चन्द्रागिरी नगरपालिकाले चालु आर्थिक वर्षमा गरेका र आगामी आर्थिक वर्षका लागि प्राथमिकतामा राखेका कार्यहरूको सम्बन्धमा पनि नगर प्रवक्ता हरिभक्त महर्जनले जानकारी गराउनु भएको थियो।
चन्द्रागिरी नगरपालिकाको सातौँ नगरसभामा हामीले यो 2078 र 79 को आज हामीले नीति कार्यक्रम र बजेट विनियोजन गर्न गइरहेका छौँ र यसले आज चन्द्रागिरी नगरपालिकालाई ऐतिहासिक सांस्कृतिक नगरी, समृद्ध पर्यटकीय चन्द्रागिरी जुन बनाउने अभियानमा हाम्रो नगरपालिका राम्रो नगरपालिका, सुदृढ नगरपालिका र व्यवस्थित नगरपालिका बनाउने अभियानमा सम्पूर्ण चन्द्रागिरी नगरपालिकाका मेयर, उपमेयर र सम्पूर्ण वडाध्यक्षहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू र त्यस्तै सम्पूर्ण नगरपालिकाका कर्मचारी मित्रहरू र सम्पूर्ण चाहिँ यहाँका नागरिकहरूको जुन चाहिँ भावनालाई लिएर हाम्रा विभिन्न सञ्चारकर्मी मित्रहरूले र व्यापक रूपमा प्रचार गरेर हाम्रो नगरपालिकालाई चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण ढङ्गले कार्य गर्दै आएको छ। र यसलाई चाहिँ हामीले यो अहिलेको जुन चाहिँ बजेटले विशेष गरिकन यो कोभिड-19लाई अब आउने तेस्रो भेरिएन्टलाई चाहिँ हामीले नजर गर्दै र हामीले चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ यो तयारी गरेका छौँ र आइसोलेसनहरू तयार गरेका छौँ र मातृत्व आइसोलेसन वडा नम्बर 8 मा हामीले त्यो व्यवस्था गरेका छौँ भने र बलम्बु आइसोलेसन र त्यस्तै थानकोट 3 नम्बर वडामा आइसोलेसन र त्यो गर्दै हाम्रो नगरपालिकाले यो हाम्रो 8मा चाहिँ अक्सिजन प्लान्ट बनाएका छौँ र जुनबाट दैनिक रूपमा 40, 50, 45 वटा जुन चाहिँ अक्सिजन चाहिँ उत्पादन हुन्छ। यसले यहाँ नगरवासीलाई कुनै आपत पर्ने बित्तिकै अक्सिजनको अभाव नहोस् भनेर त्यो सुरुवात गरेका छौँ भने र त्यस्तै गरी चाहिँ हाम्रो यो मनमोहन जुन चाहिँ मेमोरियल जुन चाहिँ हस्पिटलमा पनि र 330 बेडको लागि तयारीको लागि सम्पूर्ण व्यवस्थापन भएको छ र यसले गर्दा चन्द्रागिरीवासीलाई चाहिँ अप्ठ्यारो परेको बेलामा र यो कोरोनाबाट जोगाउनका लागि हाम्रो नगरपालिकाले त्यसमा पहल गरेको छ र त्यस्तै गरी चाहिँ यो एकीकृत खानेपानीको लागि पनि र विभिन्न किसिमका एक घर एक धाराको जुन अभियान छ र त्यसलाई पनि अगाडि बढाउने हामी लागेका छौँ। अर्को फोहोर मैला व्यवस्थापन गर्ने र हामीले कति सक्छ र त्यसलाई चाहिँ अर्को चाहिँ नगर प्रहरीको पनि व्यवस्थापनको लागि केही तयारी गरेका छौँ।
चन्द्रागिरी नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका साथसाथै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि विशेष ध्यान दिएको नगर प्रवक्ता हरिभक्त महर्जन बताउनुहुन्छ। नगरसभामा चन्द्रागिरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरज पौडेल, वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू र कर्मचारीहरूको उपस्थिति रहेको थियो।